आलुदम।
सुरुवात गरेर।
आलुदम एन्ड भुजिया।
यो के आलुदम हो यो?
दार्जिलिङको आलुदम।
नेपालको आलुलाई दार्जिलिङ, नेपालको आलुलाई दार्जिलिङको आलु भन्नु मिल्छ?
आलुदम पनि के आलुदम?
मिल्दैन नि।
आलुदम बनाएको तरिका भने।
यो दार्जिलिङको तरिका हो यो
त्यही भन्छ।
भन्छन् है।
हो।
मलाई नि थाहा छैन त्यसो।
तपाईँलाई थाहा छैन?
म नि यतैको हो अनि।
के के हो त यो? तपाईँले के भन्नुहुन्छ यसलाई?
आलुदम भन्छु।
आलुदम, यो मुनि भुजिया, यो अर्को के को अचार हो यो?
यो काँक्रो।
काँक्राको।
काँक्रोको अचार।
Let's try. यता हेर्नु न, यता यता। It's really tasty and delicious.
दाइ।
पिरो।
कर्म मोमो।
के मोमो रे?
कर के हो?
मोमो खर्मा, खर्मा मोमो।
फुड कर्मा भनेको छ त्यो।
कर्म भुजिया।
यो उसको हो, यो भुजिया हो क्या यो? के भन्छ यसलाई?
दाल।
नो, हल्दीराम। हल्दीराम भुजिया भाइ यो। किनभने यो लान्छु, गर्नुपर्छ।
भाइ खानु, यिनीहरूले खाँदैन त्यो।
आलुदम।
यस्तो पिरो नखाने मान्छे नि क्या।
यस्तो।
त्यही भएर पहिला एउटा मगाउनु भनेको मैले आफूलाई।
एकदम पिरो रहेछ यो।
खाइहाल्यो।
यो चाहिँ भोलि पिरो खाने कम्पिटिसन गर्ने मान्छेको लागि चाहिँ ठिक छ। हाम्रो बसन्तजीले चाहिँ पिरो खानुहुन्छ उहाँले।
म पनि खान्छु।
बसन्त खान्छ।
बसन्ती त डल्ले खोर्सानीको चाहिँ अकबरे खोर्सानी त दुई तिनवटा खान्छ नि, होइन?
राजा हो।
खाँदैन है, खाँदैन।
अकबरे खोर्सानी दुई तिनवटा डल्ला खाने मान्छे। अनि त्यस्तो पिरो त यो सामान्य पिरो उहाँको लागि, तर मेरो लागि चाहिँ गाह्रो भयो खाना।
अलिक पिरो छ।
छिमेकी, सबै छिमेकी।
सबै यहाँ भेज मोमोको लागि पुरा यहाँ इन्ग्रिडियन्ट्सहरू तयारी हुँदैछ।
एक दिन मात्र काम गर्ने हो र गरी खानु परेन, हातै गयो।
त्यही त।
गरी खाने मान्छे हातै तिनवटा बनाउनु पर्ने है। एक दुईवटा यसो काटी दिँदै जाने, अर्कोले काम चलाउँछ।
हात्ती तिनवटा
बरु साउको हात चाहिँ एउटा भयो नि फरक।
पैसा गर्नु पर्यो।
खोर्सानी है।
पसिना आइरहने हुनुपर्ने साउको हात चाहिँ पैसा गर्न काम लाग्छ नि, नचिप्लिन्छ।
त्यो गर्दा त भैँसीलाई सट त्यो टिकटकमै गोबरलाई गोबरले जिब्रो निकाल्दै काम।
नाचेर।
आमामा, एकैचोटि तिन चार प्लेट बोक्न सक्दो रहेछ तपाईँले।
त्यो भएको हो कि। अनि मैले चाहिँ हामीले त्यो हो अब।
मिठो छ।
यस, यता पनि देखाउनु न, मान्छेलाई चाहिँ देखाउनु। आज हामी कर्मा मोमोको रेस्टुरेन्टमा छौँ, कर्मा मोमो नागपोखरी स्थित। हामी पोर्क मोमो, दार्जिलिङको मोमो खान आएका छौँ, यहाँ टेस्ट गर्दैछौँ। Let's try. यस, मिठो छ। यो ऱ्यापर, मोमो ऱ्यापर छ नि, it's nice, shining दिइरहेछ है। हेर्नु त, अरू जो पायो त्यो मोमोमा होइन, तपाईँको यो डोहरू छ नि, यो राम्रो हुन्न नि त। यहाँ राम्रो रहेछ है, हेर्नु। मोमो बनाउँदा चाहिँ मलाई चाहिँ यो हेर्छु क्या म। सफ्टनेस छ।
अनि बाक्लो छैन।
जुसी। अनि मिठो छ नि, होइन? खानु नि त।
कस्तो छ बसन्त दाइ?
बसन्त दाइ मिठो छ? मिठो छ है?
ल खानु
खानु खानु, तपाईँ खानु, म एउटा खान्छु, तपाईँ एउटा खानु। भयो भयो।
बारीचुरी क्या जब पेटमा मल हुने चिज हो, लोभ गर्नुहुन्न कि।
हाम्रो बसन्तजीले मोमो पड्काउँदैछन्। बस एक प्लेट मोमो एकैछिनमा स्वाहा पारे त है बसन्तले। ल ल
यस्तो
बस हाम्रो चाहिँ बसन्तलाई ड्रामा आएर सफा पार्यो, स्वाहा पार्यो, स्वाहा पार्यो।
चिकन मोमो।
एक प्लेट मोमो एकैछिनमा सिनित्य पार्यो बसन्तले।
बाह्रतिर भएछ भर्खर, अघि भर्खर फोन गरेको थियो।
मैले भर्खर फोन गरेको थियो त्यो भयो, अङ्कलले आउनु भन, अब आउने हो कि भने ल ल भाइ, म आइरहेको छु। मोमो छैन भने ल ल मोमो भने त त्यसलाई किन बोलाउँछ हाम्रो दिदीको त मेरियटमा मजा नि।
यो चाहिँ पोर्क मोमो होइन, यो चाहिँ सुँगुर, यो भित्र सुँगुरको मासु छ।
कर्मा पोर्क मोमो।
ल ल चाखिहाल्नु कस्तो रहेछ टेस्ट। सुँगुर पक्कै सुँगुर के हो त नि? सुँगुर पोर्क भनेको सुँगुर होइन। सुँगुरको मासु खाएर सुँगुरको मोमो खाएर छेर्दै चाहिँ नछेरौँ है साथी हो। ल ब्यास ढ्याप लाएर दिइहालौँ त सुँगुरको मोमो कस्तो हुँदो रहेछ। सानो सानो घाँस गर्दो रहेछ तपाईँले त।
हजुर,
एकैचोटि पो दिनुपर्छ त झ्याप्प लाएर। हो त्यसरी कि लजाएको?
होइन, किन लजाएको? मान्छे यहाँ खानु मोमो। नखाने?
होइन, हाम्रो मगाउँदैछ।
नजिक नजिक देख्दिनँ नि त।
पोर्क मोमो।
यो त
ल कस्तो मिठो हुँदो रहेछ सुँगुरको मोमो?
हजुर, मिठो हुँदो रहेछ।
सुँगुरको मोमो होइन, भित्र सुँगुरको मासुको मोमो।
भाइ त एडभान्स राख्दै थियो मलाई, मसँग छैन पैसा।
कर्मा गयो फेरि?
कर्मा माथि
गइसक्यो माथि। कति धेरै नौवटा होइन?
मोमो टन्नै जानु लागेको छ नि।
हिजो यहाँ छैन भन्दा भन्दा नि
हिजो काँटा
मोमो खानु
मोमो खान्छु नत्र सिद्धिन्छ भन्छ।
गरे गरे रहेछ।
काँक्राको अचारको लागि।
चिकन त नभए नभए हुन्छ, यसो बनाउनु पर्छ।
पोर्क चाहिँ बनाउनु पर्छ।
पोर्क त्यसो गर्नु पर्छ। त्यहाँदेखि यता पनि त म बनाउँछु मोमो। सलाद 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 फ्रुट सलाद
सलाद हो।
हाम्रो अलि तक्लु साथीलाई
नभन्नु उद्योग खानु भाइ, तपाईँ पनि खानु, हालेर खानु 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 खाँदै यिनीहरूले म हालिदिन्छु।
अघि हामी आधी आधी प्लेट खायौँ, अब फेरि आधी आधी प्लेट होला नि।
अनि अर्को म होइन, खानु न।
एक खाने, अब एक खाने।
मिठो लाग्यो।
मिठो छ मोमो, मिठो छ। बसन्तेले एक प्लेट सकेर अर्को प्लेट पनि सकाउन तयारी।
खाइदिनु त बच्चाले खाइसक्दैन।
बस दियो बसन्तेले दियो।
खानु। म त नखाने भयो।
म
हाम्रो बसन्तेले मोमो 2 प्लेट सकाउनै लाग्यो। आमामामा, कति छिटो छिटो खान्छ यहाँले।
It's really very tasty, that's why.
दुई प्लेट मोमो फिनिस गर्नै लाग्यो हाम्रो बसन्त।
टेस्टी मिठो हुन्छ कि। तर यहाँ सफा राम्रो रहेछ, हेर्दा थाहा हुन्छ कि। मलाई यो मन पऱ्यो कि एकदमै।
मोमो मिठो छ अनि सफा पनि छ, एकदम नरम नरम
डो
हाइजिन एन्ड टेस्टी, डिलिसियस, यम्मी, के भन्ने अब।
एकदम। त्यो भएर हाम्रो साथीले 2 प्लेट मोमो एकछिनमा सकिसक्यो यहाँ। ब्यास, आमामामा, ग्रेट। कस्तो छ मोमो टेस्ट?
Thumbs up.
थम्सअपमा उहाँले एकैचोटि सघाउनु भएको छ।
यस्तो गर्नु नि,
मिठो, किन मुखभरि मोमो भएको हुनाले बोल्न भएको छैन उहाँलाई।
सम्झनाको छोराले कस्तो छ बाबु भनेर नि मैले
कस्तो छ मोमो?
धेरै मिठो छ।
पकाएको छु
धेरै मिठो छ।
त्यो वान एन्ड हाफ र एक प्लेट हाल्यो कि।
मिठो
कस्तो छ टेस्ट? यो मोमोको टेस्ट कस्तो छ अरूभन्दा?
मिठो छ यो मोमोको टेस्ट मिठो छ। यो बदामको अचार है, यो गोलभेडा के के अचार होला यो।
Peanut sauce and chilli sauce.
chilli.
Typical नेपाली हाइजिन छैन त यहाँको ठाउँ अनुसार होइन यहाँको।
मिठो रहेछ यो, कति मिठो रहेछ यो बदामको। ए
आज हामी कहाँ छौँ?
मोमो खाएँ, यो एकदम एकदम मिठो छ, नरम, धेरै पाकेको, टेस्टी।
How is taste? You like it?
अचारदेखि लिएर मोमो सबै एकदम टेस्टी छ।
अनि यहाँको ठाउँ
ल पानी सर्भ, मोमो सर्भ है।
हजुर।
तपाईँ त ल ठिक।